थियौँ। कहीँ हामीले चाहिँ अलि अलि अगाडि बढ्दा त्यति बेलाका कतिपय निकायहरूले पनि ती चिजहरू जोगाएको एउटा अवस्था रहिआएको अवस्था थियो। तर आज चाहिँ हाम्रा नेपाली भनेर चिनाउने चिजहरू हराएर गएको अवस्था छ, अभिलेखहरू नामेट गरेको एउटा अवस्था रहिआएको एउटा अवस्था छ। ती अभिलेखहरू विभिन्न विधा र क्षेत्रसँग सम्बन्धित रहिआएको एउटा अवस्था छ। र यो अन्तिममा चाहिँ के हो त भन्दाखेरि चाहिँ जे माग भ्रष्टाचारका सम्बन्धमा, सुशासनका सम्बन्धमा भनेर जे कुराहरू गरियो, तर अन्तिममा चाहिँ त्यसको प्रकृति हेर्दा त्यो चाहिँ राजनीतिक क्रियाकलापको सीमा नागेर घटनाहरू घटेको एउटा अवस्था देखिन्छ। त्यसप्रति पनि म दुःख व्यक्त गर्न चाहन्छु। कर्णाली प्रदेशमा चाहिँ अब तपाईँहरू मभन्दा बढी साक्षात्कार भएकै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। म पार्टीको विधान अधिवेशनका हिसाबले म काठमाडौँ थिएँ, तर घटना घटिसकेपछि त्यहाँ बस्नुभन्दा सुर्खेतै जानु उपयुक्त हुन्छ भन्ने उद्देश्यले म 23 गते बिहान यहाँ आइपुगेको एउटा अवस्था थियो। आउनुभन्दा अगाडि पनि सुरक्षा निकायसँग मेरो सम्पर्क सम्बन्ध रहिआएको अवस्था थियो र आइसकेपछि पनि मैले सुरक्षा को साथीहरूसँग कुराकानी गरिरहेको एउटा अवस्था थियो। त्यसका बावजुद पनि चाहिँ के हो भन्दाखेरि सुर्खेतमा पनि अप्रिय घटनाहरू घटे। त्यसका बावजुद पनि अप्रिय घटनाहरू घटे। केही दिन सुरक्षाका कारणले तपाईँहरूसँग प्रत्यक्ष सम्पर्क र सम्बन्ध हुन सक्ने परिस्थिति रहेन। त्यसबीचमा विभिन्न किसिमका अफवाह सामाजिक सञ्जालमा प्रकट भएको मैले पनि त्यहाँ देखेको एउटा अवस्था त्यस्तो देखिन्छ। यसमा खास गरी प्रदेशको चाहिँ नोक्सान त भयो, तर सबैभन्दा धेरै नोक्सान प्रदेशसभा भएको अवस्था रहेछ। बिहान मात्रै मैले त्यहाँ गएर हेरेँ, सबैभन्दा त्यस्तो देखियो। अर्को हाम्रो संस्थागत रूपले एकदम विचारणीय अवस्थामा पुगेको चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालय रहेको एउटा अवस्था रह्यो। अब संरचनाका हिसाबले म मुख्यमन्त्रीको निवास पूर्ण रूपले ध्वस्त भएको एउटा अवस्था त्यस्तो देखियो। कतिपय सवारी साधनहरू चाहिँ नोक्सान भएको एउटा अवस्थाको बिचमा त्यस्तो रहेको एउटा अवस्था रह्यो। तपाईँहरूसँग बस्नुभन्दा अगाडि अघि 1 बजे मात्रै उपलब्ध सचिवज्यूहरूसँग मन्त्रीज्यूहरूसँग पनि एउटा बैठक गरेर मैले के छ त हालत अवस्था भन्दा त्यस्तो एउटा अवस्था रह्यो। र कतिपय म हिजो 3 बजे निस्किसकेपछि हिजो पनि म केही ठाउँहरूमा पुगेको थिएँ। म आज बिहान पनि विभिन्न ठाउँहरूमा पुग्दा चाहिँ आफै पनि कतिपय त्यसमा लाभ प्रत्यक्षदर्शीका रूपमा देखेको एउटा अवस्था थियो। र यी त सबै भए। अब हामीले फेरि पनि सम्हालिएर फेरि पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ आफ्नो जिम्मेवारीलाई अगाडि कसरी बढाउने भन्ने सन्दर्भमा चाहिँ छलफल गर्दा चाहिँ हामीले सरकारी संरचनाको अभिलेखका निम्ति स्वयं प्रदेशले पनि को सक्रियतामा पनि एउटा समिति बनाएको थियो र जति बेला सङ्घीय सरकारको त्यसमा त्यो तहको प्राथमिकतामा परेको थिएन। अहिले चाहिँ देशैभरिको चाहिँ क्षतिको नोक्सानीको आकलन गर्ने गरी सङ्घीय सरकारले पनि परिपत्र जारी गरिसकेपछि प्रमुख जिल्ला अधिकारीको उसमा चाहिँ एउटा समिति बनेर चाहिँ त्यसको अभिलेख गर्ने कुराहरू गरेको एउटा अवस्था र यहाँ आएको एउटा अवस्था छ। यो स्थिति अहिले त्यस्तो देखिन्छ। अहिले मैले संलग्नहरूलाई चाहिँ घटनाक्रमका बारेमा, कुनै ठाउँ बारेका बारेमा कुनै प्रतिक्रिया बताइहाल्ने अवस्था अहिले गरिहाल्नु हुँदैन भन्ने लाग्छ। तपाईँ स्वयं साथीहरू मार्फत पनि म के अनुरोध र आग्रह गर्न चाहन्छु कि हाम्रो आपद विपद पर्दा हाम्रो सहयोगीको भावना थियो नै। हामी हिजोको भन्दा समुन्नत भयौँ, सुविधा सम्पन्न भयौँ, शिक्षित भयौँ, तर त्यो भावना हाम्रो समाजमा हराएर गएको एउटा अवस्था त्यस्तो देखिन्छ। होइन, त्यसले गर्दाखेरि कतिपयहरूको है अब त्यसमा सहभागीको यहाँ मैले हेरेको आधारबाट हेर्दा है तिनले के का निम्ति गइरहेछ तिनलाई थाहा छैन, कसका घरमा गइरहेछ तिनलाई त्यो पनि थाहा छैन, तर तिनले आफ्नो धन्दाका निम्ति पनि कतिपय चिजहरूको व्यवस्था गरेको त्यस्तो देखिन्छ। यही स्थिति रहिरहने कुरा भने त्यसले हाम्रो समाजलाई कहाँ पुर्याउँछ यो सबैको साझाको विषय बनाऊ भन्ने म यहाँ तपाईँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु। यद्यपि हामीले कतिपय ध्यान दिनुपर्ने कुरा मैले त भनेको थिएँ कि हामीले चाहिँ गणतन्त्र ल्यायौँ, हामीले सत्तालाई प्रमुख ठान्यौँ, जिम्मेवारीलाई कमजोर ठान्यौँ, कुर्ची बदल्नका निम्ति जे पनि गऱ्यौँ, तर हामीले विकास र निर्माण र समृद्धिको कुरालाई नदिया हुनाले हामीले बाहिर समर्थक भेटाउन गाह्रो छ भन्ने कुरा मुख्यमन्त्री भइसकेपछि पनि धेरै फोरममा बोल्दै आएको चिज थियो र त्यो रहिआएको एउटा अवस्था छ। तर म के देख्छु त भन्दाखेरि चाहिँ तपाईँहरूले पनि सोच्नुभयो यिनीहरू मात्रै पो नालायक हुन् कि क्या, यिनलाई चाहिँ भन्नु ठिकै त हो भन्ने तहसम्म पनि तपाईँहरूले प्रारम्भमा कलम चलाउने कुराप्रति मेरो केही अन्यथा छैन। तर आज अवस्था त्योभन्दा धेरै पर पुगिसक्यो। आज हामीले प्राप्त गरेको संविधान गायबको अवस्थामा छ, त्योभन्दा धेरै पर परिस्थिति पुगिसकेको एउटा अवस्था छ। कहिले यीभन्दा ठुला ठुला र चाहिँ धेरै समय आन्दोलन भए, कहिल्यै चाहिँ जेलबाट कैदी आएनन्, कैदी आए कैदी गए, फेरि भित्र बाहिर पनि आए भित्र पनि गए। यसबाट म के देख्छु त भन्दा हामीले बलियो व्यक्ति भइयो होला, तर हाम्रो सुरक्षा निकायका जुन संस्था र निकायहरू हुन् कति कमजोर भएछन् तपाईँ सबैले अनुमान गर्न सक्छ। यद्यपि दरबन्दीभन्दा थोरै सुरक्षाकर्मी छन् सुर्खेतमा, तर आन्दोलनकारीभन्दा सुरक्षाकर्मी नै धेरै थिए, तर पनि सुरक्षाको अनुभूति कोही कसैले हुन पाउने परिस्थिति रहेन। म कुनै यहाँ रहेका निकायलाई पनि दोष दिन चाहन्न, हामीले त्यस्तो बनाइएछ त, जसले गर्दा आज हाम्रो सिंहदरबार रहेन, सर्वोच्च अदालत रहेन, शीतल निवास रहेन। जब शीतल निवास र सर्वोच्च के सिंहदरबार नरहेपछि यहाँका साथीभाइहरूले पनि 5 बजेदेखि ठाउँ छोडिदिनु भयो, म पनि कपासीतिर लागेँ। त्यति बेलासम्म त यहाँ मेहनत गरेकै अवस्था देख्छु म पनि। जब सिंहदरबार प्रवेश भयो त्यसपछि शीतल राष्ट्रपति निवासमा भएको दृश्य देखियो, त्यस्तो एउटा स्थितिको देखियो। तर मूलत चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रतिशोध साध्ने गरी, निजी क्षेत्रले निजी क्षेत्रलाई विस्थापित गर्ने गरी, आफ्नो आफ्नो जो जो प्रतिस्पर्धी छ त्यो आधारले अगाडि बढ्ने गरी, अलिक पूर्व तयारीका आधारबाट चाहिँ जे व्यक्तिगत खास गरी काठमाडौँमा, यहाँ त हामी पूर्णबहादुर खड्का, हेमलाल खड्का त चिनिएकै मान्छे भए, जो कोहीले पनि चिनाइरहनु पर्ने भएन। तर काठमाडौँको घना बस्तीमा चाहिँ जे चाहिँ सिलेक्टेड मान्छेहरूको चाहिँ घर नक्सा बनाएर पो मान्छेहरू त्यहाँ पुगेको कि भन्ने जुन परिस्थिति त्यस्तो देखियो, यसले चाहिँ के भन्दा त्यस्तो एउटा स्थिति देखिन्छ। त्यस कारणले म हिजो निस्किसकेपछि परिस्थितिलाई सामान्यकृत किन नबनाउने, त्यसको निम्ति पहल किन नगर्ने भन्ने हिसाबले चाहिँ हामीले प्रदेश तहका संरचनाको साथीहरूसँग बैठक गरेको एउटा अवस्था छ। त्यही क्रममा तपाईँहरूसँग पनि भेटौँ भन्ने हिसाबले यो भेटघाटको मात्रै कार्यक्रमको आयोजना गरिएको एउटा अवस्था हो। म सबै साथीहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ जुन विषम परिस्थिति रहिरहेको छ त्यसलाई सामान्यकृत गर्ने कुरामा हामी सबैले सामूहिक पहल गरौँ। नम्बर 1, हामी सबैले हामीभन्दा अग्रजहरूले आन्दोलनबाट प्राप्त गरेको जे संविधान छ, जे मौलिक अधिकारहरूको सुनिश्चित गरिएको अवस्था छ, त्यसको संरक्षण गर्ने, त्यसको चाहिँ परिपालना गर्ने कुरा भनेर हुने अवस्था म चाहिँ त्यस्तो देख्दिनँ। किनकि यो 6 महिनामा चुनाव गराउनका निम्ति गरिएको मात्रै भए त त्यसलाई हामी सदाशयतापूर्वक हेर्न सकिन्छ, लिन सकिन्छ, सहयोग गर्न सकिन्छ। आज मात्रै पनि सम्मान्य राष्ट्रपतिले अपिल गर्नुभएको एउटा अवस्था रहिआएको अवस्था छ। हामीले गलत गरे हामीलाई दण्डित गर्नका निम्ति संविधानको अभाव छैन, कानुनको अभाव छैन, दण्डित गर्ने व्यवस्था छँदैछ। हामीलाई मन नपरे 5-5 वर्षमा जनप्रतिनिधि फेर्न पाइने व्यवस्था छँदैछ। तर त्यो बाटोबाट जो अहिले अगाडि बढेका छन् तिनीहरू त श्रेष्ठता हासिल गर्न सक्दैनन्। त्यसकारणले के हो त भन्दाखेरि चाहिँ कतिपय जनतालाई पनि मन छुने गरी भए गरेका कतिपय घटनाक्रमहरू छन् नै, त्यसलाई सबै राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक लिएर आफूलाई पुनर्गठित गर्नुपर्ने हुन्छ, संस्कृतका आधारले अगाडि बढ्नुपर्ने एउटा अवस्था म त्यस्तो देख्छु। त्यस आधारबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो दिशामा पनि हामीले चाहिँ यदि गर्न सकिएन भने सबैमा निराशा चाहुनेछ, सबैमा पलायनता चाहुनेछ र अन्ततोगत्वा चाहिँ हाम्रो जे समाज छ, जे हाम्रो देश छ, जे नेपाल छ, त्यसप्रति घटना घटिसकेपछि पछुताएर हामीले प्राप्त गर्न सकिने अवस्था रहँदैन होला भन्ने मलाई लाग्छ। त्यस कारणले यो अभियान व्यक्ति विशेष र पार्टी विशेषलाई बुझ्ने कुरा गरियो भने त्यो बुझाइ कम हुनेछ। यद्यपि पार्टी र पार्टीबाट जिम्मेवारी प्राप्त गरेकाहरूले सबै राम्रो काम गरे म त्यस्तो भन्न चाहन्न। कतिपय जनताले औँल्याएका कुराहरूमा हामीले बेलैमा सोच पुर्याउनु पर्ने अवस्था थियो नै, तर त्यसका बावजुद पनि जे घटनाहरू घटेका छन् त्यसबाट परिस्थितिलाई सामान्यकृत बनाएर फेरि हामीले नै निर्माण गर्ने गरी अगाडि बढ्नुपर्ने अवस्था मैले त्यस्तो देख्छु। त्यस आधारबाट कर्णाली प्रदेश सरकार यद्यपि कर्णाली प्रदेश सरकारकै सम्बन्धमा पनि लेखिरहेका छन्, लेख्नेहरूले लेखिरहने नै छन्। ए अझै हिजो मात्रै म चाहिँ दुई पार्टी निस्किएपछि कहाँ जाने, त्यसो भन्दा घर जानुभन्दा पहिला पार्टी कार्यालय गइयो, तिनवटा पार्टी कार्यालय गइयो, सामाजिक सञ्जालमा लेख्दै हुनुहुन्थ्यो अझै मुख्यमन्त्री छ र एउटा वरिष्ठ मैले पनि चिनेको मान्छेले लेख्नुभयो रानीघाट पुर्याउनु पर्ने, के पुर्याउनु पर्ने यतै पो छ त भनेर लेखिरहनेहरूले लेखिरहनु नै हुन्छ होला। तर मैले आफ्नो दायित्व र कर्तव्यका आधारबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो आधारबाट अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यसमध्ये पनि सबैलाई एउटै डालोमा हालेर हेर्ने जुन चलन छ त्यो अभियानका यहाँकाले त अब को हुन् ती मैले खोजिरहेको छु, त्यो जेनजी अभियानका कर्णालीका को हुन्, सामाजिक सञ्जालमा मै हुँ त हुँ त्यो हो भनेर भनेको त देखिरहेको छु। को कुन चाहिँलाई मानेर मैले पनि छलफल गराएँ त्यो त्यसले किन बोलायो भन्ने होला। तर मलाई लाग्छ तपाईँहरूले आन्दोलन गर्नुभन्दा अगाडिदेखि नै मैले जिम्मेवारी प्राप्त गरेदेखि नै तपाईँले भने मुताबिकै ठाउँमा पुर्याउन नसके पनि त्यसलाई बल पुग्ने गरी काम कारबाही त गरेकै अवस्था हो त। चाहे त्यो योजना छनौटको सम्बन्धमा होस्, चाहे त्यो चाहिँ के भन्दाखेरि चाहिँ खर्च मापदण्डका सम्बन्धमा होस्, चाहे स्वयं आफ्नै सचिवालय र आफैले योभन्दा अगाडिकाले गरेका काम कारवाहीमा मितव्ययीका ढङ्गले चल्ने सम्बन्धमा होस्, साङ्केतिक रूपले त गरेकै अवस्था हो। तर सबैलाई एउटै डालोमा हाल्ने भए हुनाले आज हामी सबै कोही पनि मान्छे राम्रो होइन कि भन्ने जुन तरिकाले समाज अगाडि बढ्दैन त्यसले निराशा मात्रै बढ्छ भन्ने मलाई लाग्छ। तर पनि उहाँहरूले कतिपय उठाउनु भएको जो दुईटा माग हुन्, सुशासनको कुरा र भ्रष्टाचारको कुरा, त्यो समर्थनयोग्य कुरा हो, त्यो कतिपय हामीले अनुकरण गर्नुपर्ने कुरा हो। तर त्यसका नाममा आज जे वितण्डा मचाइयो त्यो चाहिँ निन्दनीय नै छ, त्यो चाहिँ निन्दनीय नै छ। त्यसका नाममा यहाँ चाहिँ बेरोजगार भाइ बहिनीहरूलाई जम्मा गरेर त्यो यामलाल कँडेल को हो त्यसलाई त्यो बिचरा पछि लाग्नेलाई थाहै छैन, तर पनि मान्छे पछि लाग्यो। दुई दिनसम्म मेरै घरमा चाहिँ अब मान्छेहरूले पनि लेखे अरे चाहिँ एकदम चाहिँ के के भनेर चाहिँ जसका घरमा जे छ त्यहीदेखि नै त हो नि। आज बिहान गए धान फालेका छन्, एउटा किसानको छोराका घरमा के धान हुन्थ्यो, धान फालेका छन्, छरेका छन्, अप्ठ्यारो मान्ने कुरा भएन। कतिपयले बाटो देखाउने छिमेकीहरू पनि देखियो, यताबाट होइन यसको घरमा यताबाट जानुपर्छ भन्नेहरू पनि देखियो। समाजमा थरीथरीको कुरा हुँदो रहेछ, तर यो प्रतिशोध साध्ने अभियान होइन। यो यसले अहिले कसैलाई केही परेको भए पनि यसले के हो त भन्दाखेरि समाज विकासको यात्रालाई अवरुद्ध पार्ने एउटा परिस्थिति निर्माण हुन्छ भन्ने मलाई लाग्छ। म गएँ, आज पनि पूर्णबहादुर खड्काको घरमा आगो निभिएको छैन, बलिरहेछ त। हामी यतिका धेरै मान्छे छौँ, आगो बलिरहेछ, निभाउने मान्छे नदेखिने समाजमा रूपान्तरित भयो त। हेर्नुहोस् त, यतिका धेरै मान्छे छौँ तर त्यस्तो देखियो। दुई दिनपछि एउटा तीन पाङ्ग्रे ल्याएर चार बोरा धान लिएर हिँडिरहे, घरको टाढो बुवाले हेरिरहनु भएको छ, किनभने त्यहाँ जाने आँट गर्नु भयो वा जुन जुन ठाउँमा घटना घटिरहेको छन् त्यहाँ चाहिँ मान्छे रातो दिन सक्रिय भइरहेछ। मेरो मुख्यमन्त्रीका के निवासको चाहिँ उतापट्टि हेरेँ, एउटा चाहिँ ढोकाबाट छिरेन होला, ठुलो कुर्सी त रहेछ एउटा, बाँकी कुर्सी बोकेर गए। अहिले पनि खोज्ने हो भने यहाँ चाहे त्यो चाहिँ 5 नम्बर हो चाहे इत्रामतिर गर्ने हो भने त्यो चाहिँ ती कुर्सी भेटिन्छ, त्यो कुर्सी भेटिन्छ जस्तो लाग्छ। वा धन्दा व्यवसायको कुरा हो, त्यो अहिले पनि देखाइरहेको छन् शेरबहादुर के खोज्दैछ के खोज्दैछ भनेर जुलुस त देखाइरहेको अवस्था छ त। त्यस कारणले मान्छेको ध्यान कहाँ भयो त भन्दाखेरि चाहिँ यसलाई अर्को उद्देश्यमा परिणत गर्ने कुरा हो। त्यसले के हो त भन्दाखेरि आन्दोलन त भोलि पनि गर्न पर्छ, आन्दोलनका तरिका बदलिन सक्छ, तर आन्दोलनप्रति नै विस्थापित गर्ने तरिका हो, विध्वंस गर्ने तरिका हो। त्यसले चाहिँ के भन्दाखेरि क्षति उपलब्धि केही हुन्न, क्षति पाउने परिस्थिति रहन्छ। आज भन्नै पर्ने भयो यही वितण्डबाट सम्माननीय हुनुभएको प्रधानमन्त्रीले के भन्नुभयो, सर्वोच्च अदालत जलाउने त अपराधी नै हुन्। यहीबाट टेकेर प्रदर्शन भएकोले त बोल्नु पर्ने हो नि, अब त जिम्मेवारीको पद हो नि त, अब त आयो नि त बनाउने दिन आउँदाखेरि चाहिँ सुवा बनाएर आउने, अब बनाउने कसरी त? आखिर 2 दिन भएको थियो उहाँ मुख्यमन्त्री के सम्माननीय प्रधानमन्त्री भएको, अब त्यो आवश्यक कुर्सी व्यवस्थापन गर्दा चाहिँ त आजसम्म त कुर्सीमा बस्न पनि त चाहिँ नयाँ व्यवस्था गर्नुपर्ने अवस्थामा त पुगियो त। त्यस कारणले यो कुरालाई आम जनताका बिचमा, खास गरी अहिलेका नयाँ पुस्ताहरूका बिचमा पुर्याउने कुरामा चाहिँ हामी सबै लागौँ। फेरि पनि अब समस्याका बावजुद चाहिँ सरसल्लाह गरेर अगाडि बढ्ने कुरा चाहिँ गरौँला भन्ने अनुरोध र आग्रह गरौँ। यति कुरा मात्रै भनेपछि कमसेकम कर्णाली प्रदेश सरकार चाहिँ एउटा सामान्यीकृत हुँदैछ है भन्ने कुराको सन्देश दिनेका लागि गरिया है साथी हो। अहिले थप विषयमा फेरि चाहिँ सवाल जवाब गर्ने कुरा भए त यति भन्दा भन्दै पनि भन्नुभयो भने त मैले केही भन्नु पर्ला, तर म त्यो विषयमा प्रवेश नगरिकन यो स्थिति चाहिँ अगाडि बढाएर सामान्यीकृत गरौँ, त्यसमा तपाईँहरू पनि सहयोग पुर्याउँ, त्यस आधारबाट अगाडि बढ्ने कुरा गरौँ, थप नोक्सान र क्षति हुनेबाट बचाउँ, निराशाबाट अगाडि बढाउने कुरामा चाहिँ सबैले सहयोग गरौँ भन्ने मेरो सबै पत्रकार साथीहरूलाई मेरो अनुरोध र आग्रह भन्ने कुरा राख्न चाहन्छु। अहिले यति भने धन्यवाद। केही छ भने भन्नु।
एउटा सर चाहिँ हिजो अनुगमन, आज बिहानसम्म अनुगमन गर्नुभयो, कति कार्यालय रहेछन्, त्यसपछि प्रदेश सरकार कृष्ण खरेल सरको संयोजकत्व पनि गठन भएको छ, मुख्यमन्त्रीले के निर्देशन दिनुभयो?
मैले चाहिँ अघि हाम्रो सचिव र मन्त्रीज्यूहरूको बैठकमा मन्त्रीहरू यहाँ सामाजिक मन्त्री, वन तथा पर्यटन मन्त्री, भौतिक पूर्वाधारको राज्य मन्त्री हुनुहुँदो रहेछ, अर्थमन्त्री उतै हुनुहुन्थ्यो, उहाँ चाहिँ उतै हुनुहुन्छ। कृषि मन्त्री चाहिँ घटनापछि पनि उहाँ त्यता जानुभएछ है। सचिवहरू एक दुईजना बाहेक सबै हुनुहुन्थ्यो। उहाँहरूलाई मैले के भने त भन्दाखेरि चाहिँ यद्यपि अस्ति नै चाहिँ म कपासे हुँदाखेरि नै प्रमुख सचिवलाई भनेको थिएँ कि हाम्रो अभिलेख गर्ने कुरा गर्नुहोस् भन्नेपछि कृष्ण खरेलको अध्यक्षतामा एउटा समिति बनाएको थियो, तर त्योले चाहिँ हिजो चाहिँ सङ्घीय मन्त्रालयको सिडिओ कार्यालय आइसकेपछि अहिले हामीले बनाएको समिति र सिडिओ कार्यालयले बनाएको समितिसँग समन्वय गरेर प्रहरी मुचुल्का भएपछि मात्रै त्यसले वैधानिकता पाउँदो रहेछ। यो समन्वय गरेर अगाडि बढ्ने कुरा चाहिँ गरिएको अवस्था छ। नम्बर 1। नम्बर 2, अघि मैले भने पूर्ण रूपले कार्यालय ध्वस्त भएको संरचना भनेको प्रदेशको दुईटा रहेछ, एउटा प्रदेश सभा, अर्को कोष तथा लेखा नियन्त्रण कार्यालय, अरू चाहिँ छिटपुट रूपले चाहिँ गरिरहेको एउटा अवस्था छ। अर्को चाहिँ के भन्दाखेरि अब यी दुईटा कार्यालयको पुनर्व्यवस्थापन र पुनर्सञ्चालनको निम्ति विलम्ब नगरिकन हाम्रो औकात अनुसारको, अब औकात अनुसारको के गर्न सकिन्छ त्यो काम चाहिँ तपाईँहरूले योजना ल्याउनुहोस् भनेर प्रमुख सचिवलाई भनेको एउटा अवस्था छ। किनकि प्रदेश सभाका गतिविधि सभा नभए पनि समितिहरू छन्, समितिहरू पनि एक्टिभ हुनु गराउनु पर्ने हुन्छ, तर त्यहाँ गयो भने कागजपत्र त छैन, त्यहाँ गएर बस्ने ठाउँ पनि रहेन रहेछ। त्यसको निम्ति के व्यवस्था गर्न सकिन्छ त्यो चाहिँ काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अर्को चाहिँ हाम्रो बजेट कार्यान्वयनको जे अवस्था छ यसलाई देखाएर एक हप्ता प्रभावित भयो हो, तर अब यसलाई देखाएर बजेट कार्यान्वयनको कुरामा कुनै पनि ढिलासुस्ती गर्न अब पाइँदैन। त्यो तपाईँहरूले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था रहन्छ। यहाँ नहुनुभएका मन्त्री साथीहरूलाई पनि मैले पनि खबर गर्छु, सचिवलाई तपाईँले खबर गर्ने, जिल्लामा चाहिँ सबैलाई उपस्थित गराउने र यसका नाममा अनुपस्थित हुने कुरा चाहिँ हामीले गर्ने कुरा चाहिँ हामीले गरेर जानु हुँदैन भन्ने कुरा चाहिँ अघि हामीले बैठकमा यो चाहिँ उहाँहरूलाई भनेको एउटा अवस्था छ। कतिपय अझै बुझ्न बाँकी रहिआएको एउटा अवस्था छ। यस आधारबाट चाहिँ हामी चाहिँ अगाडि बढेर सामान्यतया सामान्यकृत भएर अगाडि बढ्छौँ। र यति पनि भनेको छु, तपाईँहरूलाई पनि भनिदिउँ कि खास गरी कर्मचारी साथीहरूलाई तपाईँहरू मार्फत हुन्, प्रदेश सरकारका बारेमा लेख्नेले लेख्लान्, भन्नेले भन्लान्, यो भोलि नै हट्छ, भोलि नै विघटन हुन्छ, विघटन भए आफ्नो बाटो कहाँ छ हामी गरौँला, तर जहिलेसम्म हामी यहाँ रहन्छौँ त्यति बेलासम्म हामीले हाम्रो जिम्मेवारी निर्वाह गर्ने कुरामा चाहिँ हामीले हाम्रो क्षमता हामीले देखाउनु पर्ने एउटा अवस्था रहन्छ। कतिपय सुरक्षा निकाय र शान्ति सुरक्षाको कुरा पनि उठाए साथ त्यहाँ छलफलमा उठेको अवस्था थियो। मैले उहाँहरूलाई भने हाम्रो जिल्लामा रहेर बस साथीहरूले गर्नुपर्ने काम आफ्नो क्षमतालाई भ्याएसम्म अधिकतम गर्नुभएको थियो। जब माथिबाटै हात खडा गरेपछि यहाँकाले के गर्ने? त्यस कारणले यहाँप्रति धेरै लक्षित भएर धारणा बनाइहाल्नुपर्ने अवस्था म त्यस्तो देख्दिनँ, किनकि यहाँको साथीहरूले अन्तिम समयसम्म आफ्नो तागत र जनशक्ति अनुसार उहाँहरूले मेहनत गर्नुभएकै एउटा अवस्था थियो। कि भन्नुहोस्, तपाईँले भन्नुहोस् कि पेट्रोल बमका सिसी लिएर अनि उहाँ जाने कुरा जेएनजीका नाममा, नयाँ पुस्ताका नाममा ले आन्दोलनले कोही पुष्टि हुन्छ र? हुन्छ जस्तो लाग्दैन। एउटा सुसङ्गठित र प्रशिक्षित पार्टीले शासन सत्ता चलाउँदा त यो हालत छ। अब चाहिँ छाउनीमा भद्रकालीमा प्रधानमन्त्री हुने मान्छे को हो भनेर बोलाएर छलफल गरेर सुशासन चल्ने कुरा हुन्छ र? पुस्ता हस्तान्तरण हो भने 72 वर्षको सुशीला कार्कीले तिनको भावनाको प्रतिनिधित्व गर्न सक्ने अवस्था रहन्छ र? यो त 2-3 महिनामा देखा परिहाल्छ त। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ हिजो हामी जिम्मेवारीमा थियौँ, हाम्रो 3 पुस्ती खोजियो। आज जसको जिम्मेवारीमा छन् तिनको 3 पुस्ती खोजेर त बाहिर त आउँछ त। हाम्रा बरु केही समर्थन गर्न लायक कुरा थिए छन्, केही आलोचना कुरा छन्, तिनका समर्थन लायक हुने कुरा केही भेट्टालान् जस्तो लाग्दैन। तर पनि परिस्थितिले त्यहाँ ठाउँमा पुर्याएको छ, त्यो दीर्घायु हुने कुरा त रहेन त। अहिले पनि तपाईँहरूलाई कति लाग्छ यद्यपि त्यसमा तपाईँहरू पनि सहमत हुनुहुन्छ। अहिले पनि तिनवटा पार्टीमा मूलत एमाले, नेपाली काङ्ग्रेस र माओवादीसँग सचेत जनमतको उल्लेखनीय हिस्सा तिनीहरूले नै प्रतिनिधित्व गर्छन्। पार्टी पार्टीभित्र तिनका आफ्ना मुद्दा र विषयहरू छन्। त्यसकारणले विलम्ब नगरिकन ती तिनवटा पार्टी हिजो पनि मिलेका हुन्, फेरि मिल्ने आयो भने के सुर्खेतमा वा कर्णालीमा यी जेन्जीवाला भनेर निस्किएको कोही देखिन्छन् त भन्दा कोही देखिन्न, कोही देखिन्न। म तिनीहरूलाई उहाँ त्यो उमेर पुस्तालाई म सम्मान गर्न चाहन्छु, तर देश चलाउने कुरा, शासन चलाउने कुरा, समाजलाई विश्वास गर्ने कुरा चाहिँ उमेरले मात्रै हुने भए हाम्रो अर्को ठाउँमा पुगिसक्थ्यो। त्यस कारणले के हो भन्दाखेरि मलाई लाग्छ हो हामीले सत्ता पाएका बेलामा कतिपय राम्रो काम गरेनौँ नै। यो आधारबाट हामीले विचार बनाउनु पर्ने अवस्था म त्यस्तो देख्छु। तर म चाहिँ व्यक्तिगत रूपमा कोही प्रति पूर्वाग्रह भएर, आग्रह भएर विचार बनाउनु पर्ने केही कारण छैन। जीवनमा पहिलोचोटि भन्नुहोस्, पहिलोचोटि मेरो बुवाको हालत अवस्था पहिलोचोटि अनुभूति गरेको मैले। कहिल्यै मैले ललितलाई थाहा छ, पछि पछि सही गर्ने भए पनि म ल्याप्चेवाला हो। त्यो समाजमा आफ्ना कुरा राखेर गर्ने कुरा हो, तर बिहान उहाँलाई नै सम्हाल्ने कुरा हो। फेरि मेरो कुरा भएको छैन। व्यक्तिगत रूपमा मैले त्यहाँ पनि भने, मैले केही भए मलाई सजाय दिने ठाउँ छ, तर यस्तो देखियो कि तपाईँहरू सचेत हुनुहुन्छ कि हामी त अपराधी भए जस्तो, सबै दर्शक भए जस्तो, गल्ती भयो होलान् भन्छु, भयो होलान्, कतिपय सोच र दृष्टिकोणहरू मिलेन होलान्, तर कर्णालीलाई, सुर्खेतलाई, यो ठाउँलाई यो तहसम्म पुर्याउनका निम्ति सबैको कन्ट्रिब्युसन छ। त्यसमा हाम्रो पनि केही न केही कन्ट्रिब्युसन त सबैले स्वीकार गरेकै विषय हो नि त। त्यस कारणले अब कहाँ कहाँले लए खोज्दै जाँदा भेटिहाल्छ। आज सिसिटिभी छ त, ऊ चाहिँ भाटभटेनी कहाँ छ, भटाभट पैसा के सामान फिर्ता गरिरहेछ नि त। त्यस कारणले म के देख्छु त भन्दाखेरि हाम्रो समाज के देखियो त भन्दा प्रतिशोधवाला समाज। यो स्थितिबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले विकास र निर्माणलाई अगाडि बढाउन सक्ने स्थिति रहँदैन। एउटै दुई दिनमा माओवादी द्वन्द्वकालमा भएको भौतिक विनाशभन्दा धेरै उठ्नै नसक्ने गरी विनाश यो अवधिमा भयो त। खास गरी अभिलेखका हिसाबले, रेकर्डका हिसाबले अपूरणीय क्षति पुर्याइयो त। के जेनजीको अदालतलाई निशाना गर्नु थियो नि, त्यसलाई त कुनै मुद्दा थिएन त, किन हान्यो त? किन हान्यो? उद्देश्य अरूको थियो, उद्देश्य अरूको थियो। किन सबै घटनाक्रममा सुर्खेतमा माओवादी, एमाले, काङ्ग्रेसको मात्रै पार्टी प्रहारको निशाना बनिरहेछ त? किन बनिरहेछ? यो दलीय व्यवस्था हो नि। यिनी बलियो हुँदा समाज बलियो हुन्छ, यिनी कमजोर हुँदा समाज कमजोर हुन्छ। म हेरिरहेको छु, घटनाक्रममा बिहोरिरहेको छु, किन भइरहेछ? अहिले मैले फलानाले हाने म भन्दिनँ, समयक्रममा आए त्यो आफै पुष्टि हुन्छ। किन भइरहेछ त भन्दा यसका नाममा, जेनजीका नाममा उद्देश्य अरूको थियो त। बिचरा त्यसमा हाम्रो ढङ्ग पुगेन, सरकारका तर्फबाट सावधानी पुगेन, पूर्व अनुमान भएन, यो तहको गर्ने कुराको पूर्व अनुमान भएन, सामान्य ठानियो। तर ती विद्यार्थी भाइ बहिनीहरूलाई उमेरका नाममा प्रयोग गरियो, भावना भड्काउनका लागि ड्रेसलाई प्रयोग गरियो, झोलाहरू प्रयोग गरियो। उद्देश्य तिनीहरूको अन्तै थियो र अन्तै छ, समयक्रममा त्यो प्रष्ट हुन्छ। त्यसैमा हाम्रो समाजमा पनि चाहिँ हामीहरू पनि ठिकै त हो नि, अहिलेकाले राम्रो गरेका छैनन्, विषय राम्रो हो, हामीले पनि प्रोत्साहित गऱ्यौँ होला, हामी पनि सामेल भयौँ होला, तर अहिले घटना कहाँ पुग्यो त भन्दा त्यो ठाउँमा पुगेको एउटा अवस्था मैले चाहिँ त्यस्तो देख्छु। त्यस कारणले यसबाट विचलित नभइकन फेरि पनि हाम्रो दायित्व र कर्तव्य के हो त भन्दाखेरि ती नबुझेकाहरूलाई, ती गलत बाटोमा लागेकाहरूलाई मलाई लाग्छ यो घटनाक्रम देखायो भने त कोही पनि त्यसको पछि लाग्दैन होला नि जस्तो लाग्छ। आज कोही भन्दैन नि मैले ठिक गरे आउँ सिंहदरबार जलाउँदा, मैले ठिक गरे आउँ सर्वोच्च अदालत गर्दा, मैले ठिक गरे आउँ यामलाल कँडेलको घर भन्दा, लेख्न त लेखिरहनु भएको छ केही केहीले, सबैको पछि त लाग्न सकिँदैन। त्यस कारणले म के ठान्दछु त भन्दा उद्देश्य अर्को नै थियो, त्यसलाई प्रोत्साहित हुने गरी हामीले पनि बेला बखतमा बोल्यौँ होला, फलानु जस्तो हुन्छ है, बनाइदिन्छौँ है, हामीले पनि बन्यौँ होला। तर आज हामी सबैले पछुताउनु पर्ने ठाउँमा हामी पुग्यो। त्यस कारणले फेरि हामी उठेर फेरि आफूलाई नयाँ पुस्ताले पनि विश्वास गर्ने गरी आचरण र व्यवहारका आधारबाट अगाडि बढ्ने आँट पार्टीहरूले गर्नै नै पर्ने हुन्छ। पार्टीहरूले नै फेरि देश चलाउने कुरा नै हो। पार्टी पुराना हुन सक्छन् तर पार्टीमा नयाँ व्यक्तिहरू आउँछन्। यो आधारबाट हामी अगाडि बढ्नुपर्ने एउटा परिस्थिति निर्माण हुन्छ भन्ने मलाई लाग्छ। अब विकास र निर्माणको साथसाथै फेरि जनचेतना जगाउने काममा पनि लाग्नुपर्ने दायित्व थपिएको छ। त्यतापट्टि पनि मलाई लाग्छ हाम्रो ध्यान जानेछ भन्ने राख्न चाहन्छु। धन्यवाद।
मुख्यमन्त्री, एउटा सानो कुरा चाहिँ बिहान बिहान बुवासँग भएको भेटको त्यो भिडियोले चाहिँ हामीलाई पनि एकदमै स्तब्ध बनाएको छ बिहानदेखि चाहिँ। तर हजुरले चाहिँ यति कुरा भनिरहँदा चाहिँ जो आन्दोलनको नाममा, जेनजीको नाममा गएर चाहिँ तोडफोड गरिरहेछन्, उनीहरूले आफै भिडियो बनाएर पनि हालिराखेको छ र चाहिँ तोडफोडमा को को संलग्न थिए भन्ने अधिकांश कुरोहरू चाहिँ अधिकांश व्यक्तिहरू चाहिँ पहिचान पनि भइसकेको अवस्था छ। अब यसमा यो कारबाहीको लागि जो त अब यो त सरकारी कार्यालयहरू, सरकारी संस्थाहरू, व्यक्तिका घरहरू पार्टी कार्यालयहरू यहाँ त तोडफोड क्षति त ठुलो भएको छ। अब यिनीहरूको कारबाहीको प्रक्रियाको लागि प्रदेश सरकारले के गर्छ? अघि पुनर्निर्माणको कुरा त आइसकेको छ, कारबाहीको कुरा भनिदिनु भयो भने सजिलो हुन्छ।
यसमा यस्तो हुन्छ साथी हो, यो कारबाहीको त हामीले पनि माग गर्ने ठाउँ छ, सरकार बनिएको है। तपाईँहरूलाई यदि भनौँ म बिहान बजे के होला बुझ्ने होला भन्ने भएपछि मैले पनि दुई लाइन लेखेर, मैले कुनै आन्दोलनको नाम लेखिनँ, यदि यो पनि यहाँ चाहिँ खुलासा गरिदिन्छु, किनभने त्यहाँ त बुझ्ने बुवाले अस्ति नै फोन गर्नुहुन्थ्यो, त अहिले पनि मान्छे चाहिँ के गच्छे अनुसारको सामान लिन गएकै छन् अरे, गच्छे अनुसारको हुन्छ नि, कसैलाई जे जे छ त्यहाँ जे जे भेटिन्छ के होला त भनेपछि। अनि त्यहाँबाट मैले पनि के भने भन्दाखेरि भाद्र 4 गते अज्ञात समूहले मेरो घर तोडफोड, आगजनी र लुटपाट गरे हुनाले
4 गते नै 24 गते।
24 गते लुटपाट गरे हुनाले आवश्यक प्रक्रिया पुरा गरी क्षतिको मूल्याङ्कन र कारबाहीका लागि अनुरोध गर्दछु भन्ने दुई लाइनको निवेदन यामलाल कँडेल, वीरेन्द्रनगर 4 सुर्खेतले गर्दा भर्खर पठाउँदैछु म। अब मैले त्यसलाई कुनै कतिले भन्नुहुन्थ्यो त्यो छोरीको नाममा श्रीमतीको नाममा घर मेरो नाममा छ त, अब चाहिँ के भन्दाखेरि चाहिँ अब मैले नै लेखेर दिने के भयो त, त्यो व्यक्तिगत रूपमा पशु भएको नत्र भने यो त पत्र दिनेवाला पनि भेटिहाल्छन्, मैले त्यो लगाउँ भन्ने कुरा चाहिँ म 10 दिनमा मैले पनि पत्ता लगाइदिन्छु। तर यो चाहिँ मेरो तर्फबाट त्यस्तो छ। तर यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि यो घटनाक्रममा जस्तो चाहिँ कतिपय छ नि काङ्ग्रेस एमाले भ्रष्टाचारको, हामी तिनटै पार्टी के के गर्नुपर्ने हामी सबै अनुसन्धान छलफल जाँच हामी सबै तयार छौँ। त्यस कारणले अहिले चाहिँ के भन्दाखेरि यो 23 र 24 गते देशव्यापी रूपमा भएका घटनाहरूको न्यायिक छानबिन गरेर त्यसलाई कारवाहीको दायरामा ल्याउनु पर्ने कुरा त मलाई लाग्छ चाहिँ हिजो 8वटा पार्टीको त सामूहिक माग मध्येको एउटा माग रहिआएको एउटा अवस्था छ, त्यो सामूहिक माग हो। अब व्यक्तिगत रूपमा पनि त चाहिँ मैले त मेरो घर चाहिँ तोडफोड भएको आगजनी भएको त म पनि त अग्रसर हुनु पऱ्यो नि कारवाही गराउने हो भने। अब कति ठिक हुन्छ कति के बेठिक हुन्छ त्यो थाहा छैन। मैले पनि अघि तपाईँलाई भनेको बेहोराको दुई लाइन लेखेर अब पुगिसकेको छैन। अब तपाईँहरू कार्यक्रम सकिएपछि त्यो निवेदन त्यहाँ पुगेपछि उसले होइन भने मुचुल्का गर्ने त ऊ रहेछ नि त, उसले गरिसकेपछि बल्ल त्यहाँ सरसफाइ गर्नु पऱ्यो होइन, यो नियमित प्रक्रियामा जानु पऱ्यो।
सिडिओ कार्यालय प्रहरी कार्यालय ए
त्यो आधारबाट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो त्यो माग छ र मलाई लाग्छ त्यो माग मुखरित हुन्छ। अक्षम्य अपराधका रूपमा अहिलेको आगजनी र घटनाक्रमहरू भइरहेछन्, अक्षम्य भन्नु न, हेर्नु न, त्यो चाहिँ मान्छे माथि नै जलिरहेछन् त मान्छे। यहीँ पनि त तपाईँहरूले नि त उद्धार गर्नुभएछ नि त। पहिला आगो लगाउन गए माओवादी पार्टी कार्यालयमा, पछि भर्याङ ल्याएर झारे त देखियो त। त्यो चाहिँ अब त्यो आफू मर्छौँ भन्ने कुरा को भाटभटेनीमा आज आइरहेछ त, अर्कोमा आइरहेछ त। अक्षम्य अपराधको घटनाहरू घटे, मलाई लाग्छ त्यसको कारवाहीको त कुरा गर्नै पर्ने हुन्छ। त्यो दिशामा अहिलेको सरकार त जानै पर्ने हुन्छ। मलाई लाग्छ त्यही भएर होला उहाँले चाहिँ आज सर्वोच्च अदालत जुलाउनु त अपराधी हुन्, पद बहाल गर्दा अहिलेको प्रधानमन्त्रीले भन्नुभएको अवस्था देखिन्छ। त्यस कारणले त्यो हुनसक्छ। त्यसमा चाहिँ के हो भने हामी कुनै त्यो पार्टीलाई जोगाउनका लागि, मुलाइजा गर्नका लागि चाहिँ कुनै आयोग बनाउने कुरामा हामी कुनै डराउनु पर्ने केही कारण छैन। हामी के चार पाँचजनाको नै व्यक्तिगत घर यहाँ जो गएछ त नि, एउटा मेयर साहबको बिहान गएर हेरेँ नि, ती गरगहनाका चाहिँ माथिका चाहिँ ती माथि छतमै फालेको छ नीलकण्ठ खनालको। त्यो घरै हेर्दाखेरि पनि चाहिँ फर्केर आउने जस्तो घर छैन र। ए जनकारवाहीवाला चाहिँ छ र त्यो, बरु चाहिँ कारवाही गर्न जानेहरूकै घर त्योभन्दा विशाल होला। तपाईँहरूसँग म चाहिँ के भन्दाखेरि चाहिँ 49 सालदेखि सार्वजनिक जीवन बिताइरहेको छु त। त्यही घर खण्ड खण्ड गरेर बेला बखत गरेर वा तपाईँहरूलाई भनौँ आफ्नो चाहिँ के हो त मितव्ययी कार्य जीवनशैली गरेको कुरा हो। तर पनि अब हाम्रो समाजमा चाहिँ अब त्यो कतिले चित्त बुझेन त। त्यस कारणले त्यो कुरा चाहिँ हामीले यसरी कारवाहीको कुरालाई चाहिँ मलाई लाग्छ चाहिँ व्यक्ति पनि सक्रिय हुनु पऱ्यो, व्यक्ति पनि सक्रिय हुनु पऱ्यो, अभिलेखमा त राखिरहनु पऱ्यो नि त, दण्ड सजाय हुँदो रहेछ भन्ने कुराको किन सुरुवात नगर्ने भन्ने हिसाबले मैले पनि सोची विचारी दुई लाइनको निवेदन मेरै नाममा किन नदिने त। अब मेरो घर तोडिया छ, लुटपाट भएको छ, आगजनी भएको छ भन्ने हिसाबले चाहिँ समाजमा कारवाही पनि स्थापित गर्नु, नत्र भने त साम्य बनाइदेलान् जस्तो देखियो। यो कारणले चाहिँ के हो त हामीले त्यो माग पनि गरिरहेछौँ। अब जहाँसम्म प्रदेश सरकारले आफैले कारवाही गर्ने भए त तपाईँले भने उत्तर म यो गर्छु भनिहाल्ने स्थिति रहन्थ्यो। मसँगै मेरै कमान्डमा त्यो सुरक्षाको बाबा म किन जान्थेँ कपासे, मलाई पर्याप्त समय थियो मेरो दुवै ठाउँको व्यवस्था गर्नका लागि, तर म एक सरो लुगा लिएर निस्केको मान्छे हो, मसँग पर्याप्त समय थियो। मलाई के विश्वास थियो भने यतिको सेक्युरिटीको बिचमा यो तहसम्मको स्थिति आउँदैन होला भन्ने कतिपय जिद्दीका बावजुद म निवासमै थिएँ। जिद्दीका बावजुद सेक्युरिटीले मलाई अलि पहिलेदेखि भनिरहेको थियो, मैले भने म तर जब उनीहरूको चाहिँ माथिको हालत देखेपछि म त्यहाँ पुगेँ। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ प्रदेश सरकार यस्तो रहेछ, मसँग हिँडेका चाहिँ सुरक्षाकर्मी देख्दा सोपिस जस्तो, उस्तै पऱ्यो ठाउँका ठाउँ चाहिँ अस्ति चाहिँ त्यहाँ 24 गते राति त चाहिँ यहाँ तपाईँहरूसँग आएर भेटघाट गर्न पाइएला जस्तो थिएन नि त। अब यतैबाट गइने भइयो। धन्न मेरो फोन चाहिँ मसँग सदाबार थियो है, माथिकाल त अस्ति पाएका हो नि त फोन, मेरो कुरा भयो पछि। त्यही बेला मेरो सानो नाति थियो, मेरो मिसेस थियो, भुटो के लुम्बिनीको मुख्यमन्त्रीलाई ठाउँसारी गर्यो। हेर्नुहोस्, ठाउँसारी गरेपछि खबर त म कहाँ पनि आयो, नजिकै परिवार छ है, समाचार त्यही छ। ए ठाउँसारी गर्ने भने त सामान्य अवस्था होइन। तर फेरि राति 12 बजेदेखि परिस्थिति बदलियो, जसले गर्दाखेरि आज तपाईँहरूसँग भेटघाट गर्न पाइएछ, नत्र भने त्यतैबाट त्यतै जाने व्यवस्था हुन्थ्यो पनि होला, त्यसलाई पनि सामान्य ठानेर हिँड्नुपर्ने अवस्था रहन्छ। त्यस कारणले म के देख्छु त भन्दाखेरि चाहिँ उहाँहरूले सोचे जस्तो वितण्डा मचाउन सकिन्छ, अव्यवस्था सिर्जना गर्न सकिन्छ, तर बनाउन सकिँदैन। हामी सबैको बलबुद्धि बनाउनेतिर लागौँ है। यत्रो घटनाक्रमले अहिलेका राजनीतिक पार्टीलाई, राजनीतिक पार्टीका नेतालाई चेत पुगेकै होला भन्ने लाग्छ, बनाउनेतिर लागौँ यो भन्ने मलाई लाग्छ। यो आधारबाट अगाडि बढौँ है त।
अब सरकारका तर्फबाट मुख्यमन्त्रीज्यूले अब अहिले तत्कालको लागि सर्वदलीय बैठक।
यस्तै यस्तै हुँदै जान्छ सर, यो सबै हुन्छ न त।
के अरे म थोरै राखौँ।
के होला भन्नु त, अब के होला र योभन्दा बढ्ता
के अरे होइन, कुरा त सबै आइ नै सक्यो होइन। त्यो सरकारले अब छानबिन समिति पनि गठन गर्ला, मलाई लागेको दुईवटा कुरा मात्र राख्छु, यो फरक पनि होला भन्ने लागेको। मुख्यमन्त्री निवास र कृषिमन्त्री निवास, प्रदेश सभा चाहिँ त्यो तिनवटा ठाउँ